हेलो एभ्रिवान, शिवानी स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा है। अनि अहिले चाहिँ म यहाँनिर आलुबारी बोजूलाई मुमालाई भेट्न आइरहेको छु। म, नाना, दादाहरू है, हामी चाहिँ हिँडेर आउने भनेर सोचेको थिएँ, तर के गर्नु गाडी पाइहालेँ ठिक्कै है। अन्त यहाँसम्म गाडीमा आएँ, यहाँदेखिको ओह्रालो चाहिँ हिँडेर जाने कुरुङपाखा। अनि हेर्दै गर्नुहोस् मेरो भ्लग्स के कस्तो हुन्छ, मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। यहाँ हेर्नुहोस् कस्तो दामी I love Alubari लेखेको रहेछ है। यहाँ चाहिँ यहाँबाट म तपाईँलाई भ्यू देखाउने छु। यहाँ हेर्नुहोस् है, डाँडा काँडा कस्तो दामी। उयो देख्दै धोत्रे है, यो उयो पुसिबेङ हो। अनि यहाँ चाहिँ हो हाम्रो मुमाको घर है। अनि यहाँ भित्र रुममा हुनुहुन्छ हाम्रो मुमा, यहाँ हुनुहुन्छ दादा, दादा हुनुहुन्छ, यहाँ हिरो नानाहरू हुनुहुन्छ है।
हेलो।
मुमा चाहिँ यहाँ हुनुहुन्छ, यी है बसिरहनु भएको छ मुमा।
सक्दिनँ, स्वेटरहरू सबै आफै बनाउँछु।
अब बुहारी छेउमै हुनुहुन्छ होइन, बुहारीको भिडियो हेर्नुहुन्छ बहिनीको,
मेरो भिडियो हेर्नुहुन्छ मनपर्छ?
मुमाको आशीर्वाद लिइराख्नु होइन, एउटा बुजुर्ग मान्छेको।
आऊ नानी, यता यता बसौँ न, बसेको नि।
ल जाऊ।
तपाईँको फुल नाम भनिदिनुहोस् न, तपाईँको फुल नाम।
मेरो
हजुर, यहाँ आएर भनिदिनुहोस् त।
रसफुल राई हो,
रसफुल राई नि, मुमाको नाम चाहिँ हो रसफुल राई नि।
रसफुल राई।
उमेर 95+ भइसक्यो है। अनि तपाईँले यस्तो बुन्नु थालेको चाहिँ 50 वर्ष जस्तो पुग्यो,
कति वर्ष भयो?
पुग्यो नि, बेसी बेसी भयो नि, बेसी भयो।
बेसी पनि भयो है, बेसी भयो है। धेरै चिजबिजहरू भनेपछि बुबाले बुनिसकेको रहेछ। आदि त थाहा पनि छैन के के बुन्यो भनेर त है।
कति के के बुने बुने मैले।
बसेर
मुमाको हाम्रो वासस्थान चाहिँ हो छोटा पुङ, आलुबारी बस्ती, दार्जिलिङ है। नाम पर्यो, फुल नेम के भन्नुभयो?
मेरो नाम रसफुल राई।
रसफुल
रसफुल राई। उहाँको कलाहरू
हेर न, मुमाले बुनेको कति दामी,
यो चाहिँ मुमाले बुन्नुभएको अरे। आमा क्या दामी।
कसको फोन
आफै सिरानी कभर बनाएर हो बुट्टा पनि हानेको यी मुमाले है।
खोइ खोल्दैन नि, मुमालाई देखाइदिउँ न हेर्नु।
96 इयर्स पुगेको मुमाले चाहिँ यति राम्रो बुट्टा हानिरहेको छ, हेर्नु न।
उयो अरू र त
हाम्रो आँखाले पनि भ्याउँदैन होला है,
त्यही त, कस्तो मेसिनले उयो गरेको जस्तो त है, खोपेको।
जस्तै है मिसिनले खोपेको जस्तै बनाएको नि।
हजुर,
आफै बनाउनु भयो।
दामी।
हिजो चोलो एउटा रेडी बनाउनु भयो,
यो कुन चाहिँ
हिजो मलाई लगाएर देखाउनु हुँदै थियो।
सला कलर कलरको रहेछ नि त है। ए
आलुबारीको एउटा भिडियो बनाएको छु, त्यसमा हाल्छु नि एकछिन।
हेर्नु न कस्तो दामी
यस्तो राखेर फोटो खिच्यो भने हुन्छ नि,
ए मुमाको है
डिजाइन डिजाइनको रहेछ त।
यसरी राखेर सबै सबै बेग्लै बेग्लै
हेर्नु न डिजाइन डिजाइनको रहेछ।
बस्दै चलिरहन्छ।
यस्तो डल्लै हातले गरेको रहेछ।
सातो छ।
एकछिन हेर्नु न,
यो छोरीले कस्तो दामी बनाएको रहेछ यो। यहाँ आउँदा
यस्तोहरू बुन्नु हुँदैछ हौ मुमा, मुमा यस्तो झोलाहरू क्या।
ए मैले बुनेको देखाएको
झोला
हजुर, यस्तो अहिलेको
यो पनि ठिकै छ, ठिकै छ, राम्रो छ।
ठिकै छ।
मुमाले खै के बुन्दैछ भनेर।
मुमाकोबाट सिक्नुभयो, मुमाकोबाट सिक्नुभएको अरे नानाले है।
गुरु चाहिँ तपाईँ हो, सन्तान पहिलाउँछ भन्दा नि एउटा तपाईँको खुबी चाहिँ अब आउँदैछ यता
होइन, आमाले पनि बुन्छ है, उसको आमाले पनि, अम्बिकाको आमाले
कस्तो दामी।
हो र। मम्मीले
पनि।
पहिला बुन्थ्यो त मम्मीले।
मम्मीको त मलाई थाहा छैन नि, हामीसँग
ल यो उयो गर्नु,
उनीहरू अप्सरालाई स्वेटरहरू
ए
ए यो रहेछ,
बुनिदिएको।
है मम्मीले है
यो चाहिँ रोज टाइपको रहेछ नि, रोज रहेछ।
बेग्लै बेग्लै
के राम्रो फुल हान्नु भएछ, के राम्रो हान्नु भएछ।
यो हेर्नु न, यो झन् पत्ता झन् सेम है।
हेर न अन्त कसरी हानेको होला है मम्मीले।
किन भिडियो होइन?
अरू चाहिँ मसिनो छ।
हेर्नु न यो
एक अलग अलग फुल हाल्नु भएको रहेछ, अन्त एउटै फुल पनि हाल्नु रहेछ।
अलग अलग, सबै अलग अलग। आधी अझै पुरा हानेको छुइनँ
बोजूको गोर्खे हाटमा राखेको सबै बिग्रियो है।
हजुर हो नि,
हो त,
सानो उयो छ यस्तो
अझै पुरा बनाएको छुइनँ नि,
कस्तो बिचरा है आँखा।
हिस्ट्रीमा गइहाल्छ उयो है मुमाको त।
सबै अलग अलग।
त्यो यो कभरले टक्क हो बनाउनु
यसको मैले
चोलो
मुमालाई है
चोलो हातले नै
हातले नै लु।
भेट्नु आएको है।
बनाउनु भएको अरे।
उहाँ चाहिँ अब
आइसला
हातले बुनेको
100 सालको उमेरमा हुनुहुन्छ।
हातले बुन्नुभएको।
मिसिन सिसिन पनि छैन, आफै हात काट्यो,
अम्बो
उहाँको क्राफ्टहरू है, उहाँ चाहिँ एकदम हाम्रो
ए उयो काट्यो हातले हो।
हेर्नु यी,
अम्बिकाको चाहिँ आफ्नै है मुमा
सबै
मुमा,
है।
हातले सिलाएको मात्रै छ मेरो बन्नलाई।
मेरो मुमाको हातको कलाहरू हेर्नु न, कति राम्रो बनाउनु भएको छ, आफै डिजाइन हानेर मजाले खोपेर
यो पनि देखाइदिनु त।
मैले खिचेको
है।
100 वर्षको छेउछाउको उमेरमा पनि हेर्नु न यस्तो दामी हो नि त।
सबै
96 इयर्सको आफै बनाउनु भएको यो सबै जति पनि छ नि
दिमाग चाहिँ कस्तो होला अब सोच न।
सबै सातो बनाएको।
सिलाइ, यो सिलाइहरू है मुमाले आफै।
राम्रो छ, सबै राम्रो छ, तपाईँ पनि राम्रो छ।
मलाई त उयो मन पऱ्यो, यस्तो डल्लो भएको क्या त।
म पनि राम्रो छ।
मुमा पनि राम्रो छ।
अनि तपाईँको छोरीले पनि सिकेको छ यस्तो?
कसैले पनि सिकेन।
कसैले पनि सिकेन? नाति नातिनीहरू?
कसैले सिकेन।
ऊ नातिले सिक्दैछ।
मैले सिक्दैछु, मेरो मुमाको बिचरा कलाहरू होइन, म अलिअलि सिक्ने कोसिस गर्दैछु।
सिक्दैछ। सिक्नुपर्छ।
हजुर।
धागो खालि कि अरूको पनि आउँछ तपाईँलाई यस्तो चामल सामल के के हुन्छ नि चामलहरूको पनि है?
सबै छ धागो यहाँ झोलामा यस्तो यो फुलको।
अब भित्रभित्र रहेछ, अब पछि निकालेर देखाउनु पर्ला है त्यो चाहिँ तपाईँहरूलाई।
अब त सक्दैन, अब त सक्दैन।
जे छ अहिले वरिपरि होइन, त्यो चाहिँ
सक्दैन बिचरा।
बिचरा मुमा।
मेरो यहाँ ठोकिएदेखि चाहिँ सक्दैन।
ए
कमजोरी भयो। आँसु
बुन्नुमा चाहिँ के हो, हात हो कि खास आँखा हो? आँखा काम गर्नु पऱ्यो,
आँखाले देखेर आँखाले
आँखाले नदेखेको कसरी गर्नु है?
हात पनि त हुनु पऱ्यो है, चल्नु पऱ्यो, स्पिड चल्नु पऱ्यो कि कम्ती चल्नु पऱ्यो है।
नदेख्दा त यो मन पर्यो।
अँ ठिकै छ, हुन्छ, मन पऱ्यो, सबै मन पऱ्यो, तपाईँ पनि मन पऱ्यो।
मुमाको क्राफ्टहरू यहाँ हेर्नुहोस् न, यो पनि होइन उहाँले गर्नुहुँदैछ।
तपाईँले बनाएको सबै मन पऱ्यो, तपाईँ पनि मन पऱ्यो।
यो हेर्नुहोस् न,
अनि मुमा, यो तपाईँले कसरी सिक्नुभयो बनाउनु? बनाउनु कसरी सिक्नुभयो? कसले सिकायो कि पहिला?
ए पल्टन बसेको नि त म त।
पल्टनमा है?
पल्टन बसेको नि त।
ए त्यहाँनिर चाहिँ ट्रेनिङहरू लिनुभएको थियो? ट्रेनिङ लिएर चाहिँ बनाउनु सिकेको।
सबै मैले बनाएको।
ए
अन्त मैले बनाएर अन्त सबै सिकाउनु पर्ने।
बनाएको होइन
को सिक्न आयो भने उसलाई सिकाउनु सक्नुहुन्छ, तर अब त अलिक उमेर पनि गयो है, अब अलिक खुल्कियो, सक्दैन है, अब त बनाउँदैन होला।
उनीहरूको अब त सक्दैन, सक्दैन, अब बनाउँदिनँ।
अन्त अरू के के बनाउनुहुन्छ यो बाइक योहरू है?
योहरू यिनीहरू
तिमीहरूले भिडियो देख्छ यसको अरूको?
देख्छु।
देख्छु
अरू पनि बनाउँछु। अहिले सबै लगिसक्यो
तपाईँलाई सबसे मनपर्ने के बनाउनु भयो? तपाईँलाई नै मनपर्ने, तपाईँलाई मनपर्ने चाहिँ के बनाउनु भयो त्यस्तो
बेस्ट है अब।
तपाईँले बनाएको सबसे राम्रो चाहिँ
खै सबै बनाउँछु अब, खै के मन पर्यो भन्नु।
सबसे चाहिँ अहिलेसम्म यादगार तपाईँलाई आइरहने, यो बनाएको चाहिँ दामी थियो मैले बनाएको भन्ने? कतिजना सिकाउनु भयो अहिलेसम्म? सिकाउनु भएको छ यस्तो बुन्नु सिकाउनु भयो अरूलाई?
ए यहाँ त खै सिकेन कसैले।
दार्जिलिङमा चाहिँ सिकाएको छैन है, उता पल्टनमा चाहिँ सिकाउनु भयो।
पल्टन मात्रै।
ट्रेनर रहेछ नि त।
पल्टनमा त सबैलाई सिकाउनु पर्ने। म
बुन्ने अन्त।
सबभन्दा बेसी म बसेको, मलाई आउनु नदिएको।
हजुर,
कति वर्ष बस्नुभयो?
अब नानीहरू सबै 10 जना नानीहरू लिएर आएको अन्त
भनेपछि त उमेर त्यहाँनिरै 15-20 साल त बिताउनु भयो।
पल्टनबाट
पल्टन चाहिँ कहाँ जग्गा?
बसेँ
ए कता हुनुहुन्थ्यो पल्टनमा चाहिँ? कुन जग्गामा थियो तपाईँ?
कुहीमा, कुही
कुहीमा। कता पऱ्यो यो चाहिँ? उता आसामहरू कि नागाल्यान्ड पर्छ?
नागाल्यान्ड सबै कुरो बनाएको मैले।
नागाल्यान्ड। अहिले त मसिनले बनाउँछ पुरै है, अहिले त मसिनले फेर फेर बनाउँछ प्लास्टिकको चिज।
तान पनि बुने,
ए त्यो
लुगाहरू बुनेको।
नागाल्यान्डतिर बनाउँछ नि तान। ए हो त्यस्तो।
नागाल्यान्ड तानहरू पनि बुने।
प्यानो जस्तो छ है।
फुल त किसिम बनाएँ मैले।
त्यही त आँखा तेजिलो देख्नु पनि खानुपर्छ नि हो।
साह्रो पर्छ नि बुढी।
अहिले आँखा देख्छ
अहिले राम्रो आँखा देख्दिनँ।
र पनि अन्दाजले त गर्छ, हातको अन्दाजले है बनायो।
लडेकोदेखि चाहिँ
अन्त हिजोको मात्रै कहिले मात्रै बनाएको अरे त्यो ब्लाउज?
म यहाँ लडेर यहाँ यस्तो ठोकिएको नि, यो ठोकियो, यहाँ पनि
हजुर हजुर, अस्ति
काट्यो नि।
काटेको, यहाँ पनि
हजुर
ठोकिएर यहाँ यस्तो गेडा गेडै छ र राम्रो आँखा देख्दिनँ।
हजुर।
अचेल आँसु आइबस्छ फेरि। सिलाइ बुनाइ त एउटा केही छैन, सबै नै बनाएको मैले।
सिलाइ बुनाइ काम चाहिँ कस्तो हुन्छ तपाईँको नजरमा? सिलाइ बुनाइ
सबै कुरो बनाएँ।
राम्रो गर्नु कि नगर्नु?
काम कस्तो यो काम चाहिँ, यो काम कस्तो रहेछ तपाईँको अनुभवमा? यत्रो वर्ष गर्नुभयो, राम्रै छ, गर्नेलाई राम्रै छ है।
राम्रै छ, राम्रै छ।
लु नयाँ आउनेहरूले पनि सिक्नु पऱ्यो है, कला हो यो है, एउटा कला र कला मर्दैन है।
एउटा कला
अब भोलिदेखि अजयले पनि सुरु गर्छ अरे हो, होइन?
आफै बुन्यो, आफै सिलायो, दाजुलाई दिनु पर्यो नि।
यहाँ हेर्नु न यस्तो साइडको प्याटर्न झन् है, कस्तो दामी बनाएको फिरेल।
ब्लाउजहरू आफै काट्छु, आफै सिलाउँछु।
हजुर, हो नि, अघि हेऱ्यौँ नि।
तपाईँको त्यो मसिन त छैन, हातले नै है?
हातै मिसिन त थियो, बिक्री
है।
बिक्री
ए
त्यहाँ।
राम्रो भयो।
मुमाले बनाउनु भएको अरे है,
मुमाको
मुमाले बनाउनु भएको। अर्को थियो नि
लगाइछु
अंश यहाँ आऊ।
बोतलमा उयो भएको होइन, बोतलमा यस्तो धागो भएको पनि थियो नि।
लगाइछु
कम्ती बनाएन,
मुमा ऊ
हो नि हौ, हजुर।
कहाँ कहाँ पुग्यो पुग्यो
यो चाहिँ
हावा गर मुमालाई।
झन् टाढा टाढा पुग्यो।
यता देखाइदिनु, मुमाले बनाउनु भएको अरे है।
यत्रो भएको
मेरो छोरा बोजू मुमा।
उयो तान्नु न
होइन होइन भयो।
होइन, ए यो पनि बनाउनु भएको अरे मुमाले
यो
मुमाको, हाम्रो मुमाको ट्यालेन्ट खतरा नि।
है।
धागो हालेको बोतलभित्र।
कस्तो मजाले हालेको है।
ए कसरी हालेको होला मुमालाई सोध न अन्त।
ए मुमाले हाल्नु भएको अरे,
कसरी हाल्नु भएको मम्मी हो?
यो काठीले हालेको।
दामी है।
मुमासँग सिक
बस्छ यहाँनिर दुई दिन जस्तो
त्यसको असर परेको होला। ऊ अम्बिकाले पनि पुरा तपाईँको असर पऱ्यो क्या, तपाईँकै।
को
ऊ पुरा बुन्छ नि यस्तो, उसले पनि
ए हुन्छ, धागो हाल्छौ?
फोन आउँदैछ पापा।
होइन हो, मुमाकै हो।
बता।
तपाईँले बनाउनु भएको?
मैले बनाएको।
कसरी बनाउँछ
मुमाको क्राफ्ट।
सिकेर बसेर
मुमालाई के अरे स्कुलको क्राफ्टहरू बनाइदिने भने त खतरा बनाइन्छ मुमाले।
ए
हो
यस्तो चाहिँ किन्नु पर्यो। कस्तो दामी यो प्लास्टिक यस्तो उयो।
धागोले बुनेको
यो
यो चाहिँ मलाई पनि पुरा मन परेछ।
सब उयसहरू हाल्नु है, राम्रो बास्केट है।
मन्दिरमा जाँदाखेरि के त, मन्दिरमा जाँदाखेरि ठुलो
त्यो कति वर्षको उमेरदेखिको बुनेको
नि मुमा प्रसादहरू बोक्नु है, कति राम्रो देख्ने।
राम्रो देख्छ।
यो पनि बोजूले बनाएको। ए मुमाले बनाउनु भएको यो
दामी है।
अन्त यो पनि हो।
अम्बो त्यस्तो पनि बनाउँछ मुमाले?
दामी रहेछ।
मैले नबनाएको त केही।
मुमाले बनाउँछ नि कति राम्रो।
यो भित्रको पनि है।
यो झन् दामी बनाएको रहेछ मुमाले।
ए
गिलासको
ल
यो त उयसको पो त नि, त्यो युज एन्ड थ्रो ग्लासहरूको हुन्छ नि त्यस्तोको।
युज एन्ड थ्रो glass कस्तो दामी मुमाले बनाउनु भएको अरे है।
मुमाको कला।
ठिकै छ। हजुर उयोहरू खिच्यो अघिको बोतलको
खिच्यो त बोतलकोहरू।
यो बटरभित्र धागो चाहिँ कसरी हाल्यो
अब भिडियोमा हालिदियो भनेर।
अंश कसरी हालेको अरे त त्यो धागो चाहिँ?
एकदम
तिमीलाई कस्तो लागिरहेको त्यो देखेर?
फुलहरू भुइँमा राखेर जम्मै
राम्रो अचम्म।
अचम्म है, कसरी चाहिँ बनाए जस्तो लागिरहेछ मुमाले?
छिटेको छु नि मैले।
है
मुमा सोध्यौ न अन्त।
कसरी चाहिँ बनाउनु भएको मुमा भनेर देखाइदियो त, बोतल देखाइदेऊ न।
यस्तो पनि बनाएको।
यहाँ ल्याउ न त्यो बोतल।
यो कसरी बनाएको मुमा? यो
यो काँटीले बनाएको।
काटी यो
काटिहालेर अरे हौ।
सक्छौ तिमी?
काटिहालेर अरे हो। सक्छौ तिमी? ट्राई गर्छौ?
ढिक्किन्छ खालि है।
दामी मन पर्यो भन्यो न अन्त यसो यता।
मुमा उमेरमा चाहिँ है कति वर्षको उयो उमेरमा खिच्नु भएको?
है उमेरमा
खोइ कति पुगेको थियो
म अन्दाज गरौँ
20हरू होला हौ, 15 16
22-25 को होला
होइन
होला,
उमेर, 22-25 को होला कि कसो लाग्छ हौ?
15हरू होला।
गेस गरौँ है त।
म त 18।
भर्खर बिहा हुँदाको टाइम के होला हौ है मुमा?
ए बिहा हुँदा किन पोतो लगाएर पोते पोतो पो
पोतो पोते हौ।
कतिको वर्षको उमेरमा बिहा गर्नुभयो तपाईँले? बिहा गर्दा कति थियो तपाईँको उमेर?
पहिला त सानोमै बिहा गर्थ्यो होला।
20।
25 थियो होला हौ, 20-25
बिहा भइसक्यो भने 27 भन्नु पुग्यो त अन्त।
त्यसरी
त्यही त,
भनेपछि यो बिहा गरेर पछि खिचेको होला नि त होइन? लगाएको छ नि त गोइठाहरू।
थियो होला।
अहिलेको लाउँदैन यस्तो है नातिहरू,
अहिले त लाउँदैन।
नाच्नेहरूले मात्रै लाउँछ मुमा, नाच्नेहरूले मात्रै लाउँछ है।
अहिलेकोले फाउन्डेसन लाउँछ हो, अन्त माथिबाट गाजरहरू
गाजर
गाजरहरू। गाजर।
गाजर
लाउँछ है अन्त।
पहिला त कमण्डल लाउँदै।
यो यस्तो नि त गाजल गाजल
गाजर गाजर।
गाजर होइन गाजर लाउँछ।
यो बस त एउटा भिडियो बनाइदिन्छु।
लु यो के गर्नु भएको तपाईँले?
यो तार
तारले,
तारले।
तार र यो प्लास्टिकको एउटा डोरी है, पहिला यस्तोको यस्तो साइड ब्यागहरू पाउँछ नि क्या,
प्लास्टिकको
ए कस्तो दामी है।
कस्तो मजा। पर हेर्नु।
मोबाइलले अन्त उयो बेच्नुभयो कि यस्तोहरू बनाउँदै?
यस्तो बेचिनँ, बेच्नु पाइनँ, सबै आफ्नो मान्छेलाई सबै
बेच्नु चाहिँ बेचेन होला। ए हजुर,
आफ्नो मान्छेको है घर घरमा चाहिँ पाउने रहेछ।
सबै
चिनो एउटा है उयो हुन्छ नि।
मान्छेलाई चाहिँ सबैलाई दिएँ कि, अन्त अरूले चाहिँ किनेर लग्यो।
हजुर दामी है तर यो
कम्ती बनाएको त आजकल त अब बनाउनु सक्दिनँ, यो आँखाले भ्याउँदैन।
मन त पर्छ बनाउनु है।
उमेरै राजा हो है, उमेर हुँदै गइराख्नु है।
उमेर हुँदाखेरि पनि
ममाले बुन्नुभएको होला टोपीहरू पनि?
उठो जागो के भन्छ,
सबै टोपीहरू
टोपी
उठो जागो भन्ने खालको त है।
सबै मैले बनाएको।
ए ममाले बनाउनु भएको अरे टोपी चाहिँ।
ल
टोपीहरू थुप्रो बनाउँछु मैले यहाँ टोपीहरू।
ए यो टोपी पनि तपाईँले बुन्नुभएको? ए कस्तो दामी, ममाले बुन्नुभएको अरे।
उहाँले भन्नुभएको है टोपी।
टोपी यहाँ थुप्रै छ मैले बनाएको।
हजुर
मुमासँग फोटो खिच्न लागि हामीले मुमालाई यहाँ पर डाँडामा लाँदैछौँ।
हामी घुम गएको है।
घुम्नु गएको है ममा।
यत्रो कमिटी हल बनाएको छ।
हजुर।
हजुर
कम्प्युटर चाहिँ यो हो कि उयो हो?
यो
यो हो, यो मुनि तल
ए त्यो उता त घरै छ।
यो तलको हेर्ने
त्यो त घर हो नि।
अस्ति तर बिहामा आउँदा थिएँ।
हेऱ्यो ए
हजुर तल धेरै
त्यति बेला कम्प्लिट भएको थिएन।
कमिटी हल।
काका के गर्नुहुँदैछ हौ?
हजुर अहिले चाहिँ पुरै कम्प्लिट भइसकेको छ नि त।
अघि त देखिनँ त काकी, जानु होला ड्युटी। ए त्यही त देखिनँ।
यहाँ खिचौँ न है। लु साथीहरू, अब चाहिँ हामी यहाँ मुमाको घरबाट पनि निक्लेको, कुलुङपाखापट्टि लागेको है साथीहरू। अहिले चाहिँ हामी यहाँ माइला बडाको घर आइपुग्यौँ। अनि माइला बडाको घर चाहिँ यहाँ बनाउनु हुँदो रहेछ है नयाँ। अनि ढलाइको लागि धमाधम तयारी हुँदो रहेछ यहाँ चाहिँ। अनि बडाको घरबाट पनि निक्लेको हामी चाहिँ। होला है बिचरा, घर कहाँ छ भाइ तिम्रो? तिम्रो घर कहाँ हो?
होला।
भाइ बिचरा
के मलाई don't understand the power on.
पुरै उयोमा गएको होला है, ट्र्याकिङमा गएको होला है भाइ त। त्यही त। दाजु ट्र्याकिङमा गएको यसो यता हेर्दै न अन्त। कहाँबाट पायो लट्ठी चाहिँ?
जान्छ आमा, कहाँ जान्छ?
आलुबारी। आमा यहाँ चाहिँ पुरा आलुचा फलिरहेको रहेछ है।
अब यो रोज दाइ फुलिरहेको छ त।
आमा अझै छ जानुपर्ने।
अझै छ 2-3 किलोमिटर भन्दा छ त है।
खै लट्ठी?
ट्र्याकिङ सन्दकपुर के जान्छ, यहीँ ट्र्याकिङ गर न भनेको नि।
खाली हात त हिँड्नु सक्दैन रहेछ क्या तिमीहरू।
पहिला त यो उकालो त आमामा डोको बोकेर हिँडेको थियो नि उकालो।
त्यस्तै लाग्यो, खुट्टा दिएको पनि त्यस्तै लाग्यो।
बेसी डोको बोकेर हिँडेर
आलुबारी ओह्रालो गयो भने चाहिँ हाम्रो घर फर्स्ट भेटिन्छ है। तलबाट गयो भने चाहिँ नानाको तल
तलबाट आयौँ आफ्नै घर, माथिबाट आयौँ आफ्नै घर।
आफ्नै घर
अन्त के को सुर्ता, जहाँ गयो त्यहीँ सुत।
छुट्टै छैन है। टक्क माथिबाट आएर आलुबारीमा बस्दा पनि सुत्दा पनि हुन्छ, हल्किँदा पनि हुन्छ।
जङ्गल त बाक्लो रहेछ है।
एक झोक उसकोमा सुत्दा पनि हुन्छ माथि राकेशकोमा हो।
त्यहाँ फेरि ओह्रालो यहाँ घरमा सुत्दा पनि हुन्छ।
सन्दकपुर के जान्छ, यहीँ ट्र्याकिङ गर्नु भन्दैछ त।
खानु बस्नु
आमा।
आयो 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 आयो।
जो हाम्रोमा चिया खाइकन जानु।
आमा एप्पलको ब्ल्याङ्केट रहेछ नि त, मामुली हो। एप्पल कम्पनी त हामी बाहिर गएको छौँ यो।
लु है साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ घर आइपुग्यौँ र मेरो भ्लग चाहिँ यतिमा अन्त गर्न चाहन्छु। नेक्स्ट भ्लग्समा भेटौँला। बाई बाई साथीहरू।